निर्माण गर्नुभएको छ अनि रञ्जितालाई दुबईको लागि चाहिँ जिम्मा दिनुभएको छ है। अनि उहाँले यति साह्रो काम गर्नुभएको छ कि चेलाले चाहिँ जहिले पनि नि धोका दिँदैन है। कोही कोही खराब निस्किन सक्छ तर सबै चाहिँ खराब निस्किन सक्दैन होइन। बाइबलमा पनि छ खराब व्यक्तिहरू पनि, तर सुध्रेको पनि त छ नि होइन।
Amen. Yes, amen.
अनि आज मलाई धेरै लामो म जाँदिनँ किनभने हामीसँग छोटो समय छ, तर परमेश्वरको वचन एकदमै ध्यानसँग हामी सुन्नु जरुरी छ। म धेरै दिन भयो तपाईँहरूसँग यसरी आउन सकिराखेको थिएन, मलाई कहिलेकाहीँ मनमा लाग्ने म पनि जान्छु होइन। अनि यति साह्रो के कामले होइन अब पेलिराखेको पेलिराखेको, अनि आज चाहिँ टक्कै फेरि मैले प्रभु आज चाहिँ मलाई छुट्टी चाहिन्छ है, अति नै भयो क्या यो चाहिँ। अफलाइन त गरिराखेको छ, बाहिर पनि त जानु पर्यो नि त होइन, भित्र त कति गर्नु त, सबै छ हामी ठिकै छौँ, अनि बाहिर पनि त जानु पर्यो नि त भेट्नलाई भनेर होइन। अनि आज टोटली मेरो डिपार्टै बन्द भयो क्या।
Amen.
प्रभुलाई धन्यवाद होइन। कसैको रोजीरोटीमा हामी लात हान्नु चाहिँ राम्रो त होइन, तर जब मैले प्रार्थना गरेँ प्रभु आज चाहिँ मलाई छुट्टी चाहिन्छ, मैले कुरा बोल्दै गरिरहेको थिएँ, अनि प्रभुलाई धन्यवाद है। अनि मैले अलिकति जोडेँ जुन लिडरको विषयमा मैले बोल्दै गरिरहेको थिएँ, सरिना सिस्टरले धेरै दुःख गर्नुभएको छ, अनि उहाँ एउटा लिडर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, एकदमै असल व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। मैले जहिले पनि उहाँहरूको कामलाई हेर्छु, किनभने मान्छे संसारमा यति धेरै मान्छे छ कि होइन, म चाहिँ त्यही भन्छु कि पत्ताले होइन फलले चिन्नुपर्छ मान्छेलाई। अनि अघि जब वर्सिपमा हामी जाँदै गरिराखेको थियौँ है, अनि हाम्रो कुशल भाइले बाबुले अनि भागेर कुन ठाउँ जाउँ होइन, कहाँ जाउँ, गवाई पनि सुन्नुभयो तपाईँले होइन, गवाई चाहिँ दबाई हो क्या होइन। अनि भागेर कुन ठाउँ जाउँ भने होइन, अन्तिममा तपाईँ कति टाढा, तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ कति टाढा भाग्दै हुनुहुन्छ, तपाईँ फर्केर आउनुपर्छ क्या। तपाईँले यो जीवन छ नि, तपाईँले त्यत्तिकै पाउनु भएको होइन क्या।
Yes, amen.
परमप्रभुले तपाईँको जीवनको लागि नि यति दामी बहुमूल्य यो संसार दिनुभएको छ। संसारमा येशू बिना पनि तपाईँ जिउन सक्नुहुन्छ, रोमान्टिक छ, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, तर निर्णय चाहिँ तपाईँको हातमा छ। कसको हातमा रे?
मेरो हातमा
मेरो हातमा भन्नुहोस् न। मैले जे डिसिजन गर्छु त्यही हुन्छ। म जहाँ जान्छु यदि सही ठाउँमा जानु छ भने मैले डिसिजन गर्नुपर्छ, गलत कामबाट टाढा हुनु मैले डिसिजन गर्नुपर्छ। परमप्रभुले हामीसँग बोल्नुहुन्छ। तपाईँलाई थाहा छ झगडा गरिरहेछ, फाइट गरिराखेको छ, व्यभिचार गरिरहेछ, त्यो ठाउँमा चाहिँ सुन्दैछ है, देखिँदैछ है आँखाले, तर तपाईँले थाहा छ नि त्यो ठाउँमा नजानु भनेर थाहा छ नि। हो, हामी मानव हो नि त, हामी त वस्तु त होइन। किन मान्छेले चाहिँ संसारमा सबैले बोल्ने बनाउनु भएको छ, यो मुख के को लागि?
बोल्नको लागि।
बोल्नको लागि। अनि हाम्रो दिमाग छ सोच्ने, अनि हामीलाई सल्लाहकार चाहिँ पवित्र आत्मा छ। अनि जब पवित्र आत्माले तपाईँलाई त्यो कुरा देखाउनुहुन्छ, ओके, अब म लामो नभइकन तपाईँको बिचमा परमप्रभुले दिनुभएको यो वचनलाई म तपाईँको बिचमा है बोल्न चाहियो। आजको वचनको टपिक रहेको छ, तपाईँले कतिजनाले नोट ल्याउनु भएको छ एकपल्ट देखाउनुहोस् त, हात उठाउनुहोस् त। कतिजनाले नोट कपी लिएर आउँछ, दर्पेन्द्र कपी, तर तपाईँले देखाउनु परेन। म चाहिँ लडाइँमा हिँडेको व्यक्ति हो।
Yes, amen.
सिपाही कहिले भने नि लडाइँमा जाँदाखेरि नि उसले बन्दुक बोकेर नबोकिकन जाँदैन कि, उसले बम बारुद सबै आफ्नो ट्रेनिङ लिएर ऊ जान्छ क्या।
मेरो बाइबल।
अनि हामी ख्रिस्टको सिपाही हो, हामी जहिले पनि नि जानको लागि तयारी हुनुपर्छ। म विश्वासीलाई के भन्छु भन्दाखेरि नि जहिले पनि मेरो प्रचारै यही हुन्छ, म तपाईँलाई शिक्षा दिन सक्छु, असल कुरा सिकाउन सक्छु, तर स्वर्ग चाहिँ तपाईँले बोकेर लान सक्दिनँ। यो चाहिँ ग्यारेन्टी चाहिँ म सक्दिनँ। किन सक्दिनँ भने त्यसको लागि चाहिँ म आफैले मेरो जीवनलाई ख्रिस्टसँग, अघि नै नानीले भन्दै हुन्थ्यो नि, आफ्नो क्रुस आफै उठा भाइ, म सक्दिनँ।
Yes, amen.
म त सिकाउने हो, बोक्नु भाइ बोक्नुपर्छ, सिक्नु पर्यो नि त। बालकलाई ऊ हिँड्दाखेरि नि पहिला लड्छ क्या, लड्छ, अनि ऊ लड्दै फेरि लडेर ऊ सुतेर बस्दैन। मेरो सानो छोरी छ अहिले, ऊ उफ्रेको उफ्रेको लड्छ, फेरि हिँड्छ, फेरि लड्छ होइन, यति मजा लाग्छ क्या। अनि त्यो रुन्छ पनि, कहिलेकाहीँ कतैतिर यता चोट पनि लागिराखेको हुन्छ क्या होइन। अब मेरो ठुलो छोरी त 19 वर्षको छिन् अहिले, 12 लास्ट सायद होला, 12 क्लास होइन। अब सानो चाहिँ मेरो सानै छ, मेरो तिनवटा नानी छ है, रञ्जिता नानीले थाहा होला। अनि प्रभु धन्यवाद, मैले तिनवटा नानीमा म एकदमै खुसी छु।
है, उनीहरूको सबै कुरा निगरानी गर्ने चाहिँ एउटा बाउ हो क्या। आज हामी जीवनमा हामी हिँड्दै गर्दाखेरि नि लड्छौँ त। अघि तपाईँले गवाई सुन्नुभयो त, हामी खालि हुँदाखेरि मात्र खुसी हुन्छौँ क्या, पैसा हुँदाखेरि त प्रेज the Lord होइन, आमामामा के साह्रो हो जम्केको विश्वासी त यति नै हुन्छ त होइन, यस्तो हुन्छ क्या। तर नहुँदाखेरि चाहिँ कहाँ त? अनि भजनले अघि गाउँदै थियो बाबुले, भागेर कुन ठाउँ छ, हामी कहाँ जाने त? आज जब तपाईँले काम बिगार्नुहुन्छ नि, तपाईँलाई मान्छेसँग बोल्नु मन पर्दैन, सङ्गतिमा आउनु मन पर्दैन। मलाई त त्यस्तै हुन्थ्यो पहिला, जब म काम बिगार्थेँ नि, अनि म जानै मन रातिहालेछ, आज मेरो टाउको दुखेको छ हो, सङ्गतिमा जानै मन परेको छैन, आज मेरो काम छ त। तर मैले नि यहाँ नआए तापनि अफलाइनलाई चाहिँ मैले कहिले पनि छोडेन।
Amen.
9 बजे हाम्रो हल बन्द हुन्छ, यत्रै हल छ, फ्रीमा पाएको छ हामीले। तर राति चौरमा भए पनि हामी सेवाकाई गर्छौँ। दाजुभाइ ल आउनु, सेवाकाई गर्ने हो, गर्ने हो, कहाँबाट हुन्छ गर्ने हो। हामी दुबईमा पनि यहाँ गरिरहेको थियौँ, अहिले चाहिँ अलिक स्टप भएको छ होइन। अनि हामी बाहिरभित्र चाहिँ हामी गरिरहेको छौँ, किन भन्दाखेरि अनि त्यसरी नै आज मलाई परमप्रभुले भन्नुभयो, आजको वचन चाहिँ नि पास्टर अथवा अगुवाको अधीनता र परमेश्वरको अगाडि दिने कुरामा इमान्दारिता हुनु। आमेन।
Amen.
धेरैजना आज नि अधीनता छैन। अधीनता नभएको के थाहा छ? बिना बाउको छोराछोरीको नागरिकता बन्छ? हजुर बन्छ?
बनिँदैन। बनिँदैन।
बन्दैन नि होइन। बाउ चाहिन्छ, आमा पनि चाहिन्छ होइन। अहिले नेपालमा अहिले एकजना हाम्रो व्यक्ति हुनुहुन्छ, सोसल मिडियामा उहाँले धेरै काम गर्नुहुन्छ, तपाईँले पनि हेर्नुहुन्छ होला, अर्जुन भूषाल भन्ने। उहाँले कतिको घर परिवारको मिलाइदिनु भएको छ होइन। उहाँको सोसल मिडियामा मैले हेर्दै गर्दाखेरि कतिको आफ्नो आफ्नो आमा बाउलाई देखेको छैन, बाटोमा लगेर छोडिदिएको छ, हराएको छ उनीहरूको। आज होइन आफन्तहरूलाई भेटाएर उनीहरूको नागरिकता बनिराखेको छ। हामी त नि यति राम्रो, तपाईँ र हामी त हात खुट्टा भएको मान्छे नि यति साह्रो अल्छी भएको के। आज परमेश्वरको राज्यमा आउनुलाई सङ्गतिमा जाउँ न हो दाजु भन्दाखेरि नि आज त म काम छ हो, म त जान्न भनिहाल्छ। सङ्गति चाहिँ कहिले नछोड्नुहोस्, बुझ्दै हुनुहुन्छ?
Yes, amen.
तपाईँ मै आएर बोल्नु ठुलो कुरो होइन, मैले एक दिन आएर तपाईँको अगाडि बोलेको ठुलो कुरा होइन, तर मैले 6 दिन चाहिँ कसरी जिउँदैछु त्यसले चाहिँ फरक बुझ्दै हुनुहुन्छ?
Yes, amen.
म चर्चमा माइक पक्रेर म पास्टर बनेको होइन कि, बुझ्दै हुनुहुन्छ? यो माइक त जसले पनि पक्रिन सक्छ। एउटा क्रिस्चियन लाइफको जीवन चाहिँ नि यहाँबाट देखेको उता देख्नुपर्छ क्या, यहाँबाट हेर्दै गर्दाखेरि उता देख्नुपर्छ क्या, पवित्र जीवन।
Yes, amen.
बुझ्दै हुनुहुन्छ? यो ठाउँमा नि तपाईँ पवित्र भएर जिउँदै हुनुहुन्छ भने नि तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ।
Amen.
आमेन। नआत्तिनुहोस्। म एकपटक हस्पिटलमा नि यति साह्रो मेरो यो उस भइरहेको थियो, पेटमा 4-5 महिनादेखि दुखिरहेको थियो। अब त म त सकेँ कि क्या हो होइन, के भएको त, म त एउटा लिडर पनि हो, अरूलाई भन्न पनि लाज मानिराखेको थियो, आफै प्रार्थना गर्ने होइन, अनि अरूलाई पनि भन्न मनै नलाग्ने। तर अन्त्यमा थाहा छ, अनि मैले भने प्रभु तपाईँले सुरु गर्नु भएको छ, तपाईँले निको पार्नुहुन्छ। तर प्रभु हुन्छ भने तपाईँ निको पार्नुहुन्छ क्या। अनि म अन्तिममा 3-4 महिना पछाडि मैले हस्पिटल चाहिँ नगएको होइन, गएको हो होइन। किनभने यो संसारमा हामी जिउँदै गर्दा सबै कुरालाई हामी हेर्नुपर्छ, तर सही कुरा के हो गलत कुरा के हो हामी छुट्याउनु जरुरी छ। ओके, हामी अब मैले भन्दै गर्दा के कुरालाई भन्ने भन्दाखेरि चाहिँ नि अगुवालाई सम्मान एक नम्बर हेर्नुहोस् है, अगुवाको विषयमा गर्दैछु। जब तपाईँ एउटा विश्वासी हुनुहुन्छ भने नि तपाईँ आफ्नो पास्टर अथवा अगुवाको अधीनतामा तपाईँ बस्नुपर्ने हुन्छ। यदि तपाईँ बस्नुहुन्न भने म विश्वासी त हो, म ख्रीष्टलाई विश्वास गरेँ जस्तो भइहाल्यो, हुँदैन क्या। हामी स्कुल जान्छौँ, किताबै नलिकन डट पेन कपी बोकेर जाँदैन भने हामी पढाएको कुरा सुनेर मात्र हुँदैन, लेख्नुपर्छ, नोट गर्नुपर्छ, नोट गर्नुपर्छ। त्यस्तै एउटा अगुवाले तपाईँ र मेरो निगरानी हरेक दिन उहाँले प्रार्थना गर्नुहुन्छ। तपाईँले देख्नु हुँदैन होला, तर तपाईँको लागि नि एउटा लिडरले नै जहिले पनि प्रार्थना गर्नुहुन्छ। यो कुरा चाहिँ ग्यारेन्टी छ, किनभने म आफू लिडर भएको कारणले गर्दा म उहाँहरूको लागि म प्रार्थना गर्छु। हाम्रो दाई हुनुहुन्छ यहाँ, जहिले पनि मलाई साथ दिनुहुन्छ दाईले, अनि मलाई खुसी लाग्छ उहाँले हरेक कुरा भाइ यसरी जानुपर्छ, हिँडिहाल्नु सेवाकाईमा आउनु भाइ भइहाल्छ, हिँडिहाल्नु। कहिले पनि नाइ एक शब्द एउटा म्यासेज गर्नुपर्छ, जुरुको उठेर आइहाल्नुहुन्छ, मभन्दा चाँडो आउनुहुन्छ। त्यही हो कि। अनि जब मैले यो कुरा किन भने भन्दाखेरि चाहिँ अगुवा लिडर छ नि, अगुवाको अधीनमा नबस्ने व्यक्ति नि छाडा हुन्छ, जसको बाबाआमा छैन नि छाडा भएको छ उनीहरू, किनभने शिक्षा त्यही अनुसारको पाउँछ।
तपाईँ जस्तो व्यक्तिसँग तपाईँ हिँड्नुहुन्छ तपाईँ त्यस्तै हो क्या। अघि उहाँले नानीले भन्दै हुनुहुन्थ्यो नि, रन्जिताहरूले नभेटेको भए नि उहाँको जीवन चल्थ्यो, चल्न चाहिँ नचल्ने होइन, तर कुन चाहिँ जीवन चल्थ्यो त्यो चाहिँ थाहा हुँदैन थियो क्या। बुझ्दै हुनुहुन्छ? अब तपाईँले जस्तै यदि तपाईँको जीवनलाई तपाईँ असल बाटोमा हिँड्न चाहनुहुन्छ भने तपाईँले असल व्यक्तिसँग, मेरो बानी के थियो नि स्कुल पढ्दाखेरि, म पनि धेरै पढेको त होइन तर भनिहाल्छु, लोडर विद्यार्थीसँग सङ्गत गर्ने के, म पनि लोडरै हो फेरि, बुझ्नुभयो नि, पढ्नै नआउने, इङ्ग्लिसमा म फेलै हो, जिरै हो होइन, चोरेर पास गरेको होइन, सही कुरा तपाईँको अगाडि बोल्दैछु होइन। अनि किनभने मेरो सङ्गतै त्यो लोडर, अब कमसे कम अलिकति ट्यालेन्ट विद्यार्थीसँग सङ्गत गर्नु नि, उनीहरूसँग त झगडा गरिदिन्थेँ क्या म त, तिमी जान्ने भए भाइ साइड लाग, मलाई चाहिँदैन भन्थ्यो। तर वास्तवमा हामीले सङ्गत चाहिँ नि, मैले भन्न खोजेको चाहिँ असल व्यक्तिसँग हिँड्नु पर्ने। अनि जब हामी असल व्यक्तिसँग हिँड्छौँ नि, तपाईँ एकजना राम्रो व्यक्तिसँग हिँड्नुहोस् न, तपाईँ पनि त्यही ठ्याक्कै तपाईँ दुई नम्बरमा पर्नुहुन्छ क्या।
Amen.
हामी भन्नुहोस् न, तर हामी चोरसँग लाग्छौँ भने नि दुई नम्बरमा चोर तपाईँ पनि हो। अनि भाइ वचनले चाहिँ खालि मलाई मात्र काट्दैन कि, तपाईँले पनि काट्छ।
Yes.
त्यही भएर वचन चाहिँ दुई धारे तरवार। एकजना व्यक्तिले भन्नुभयो 10 धारे तरवार होइन है, उहाँको मजाक गरे होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ, तर मैले तपाईँलाई रमाइलोको लागि भनेको है। वचन चाहिँ दुई धारे तरवार, वचनले तपाईँ र मलाई काट्छ के।
Yes.
अनि हाम्रो सङ्गत चाहिँ जहिले पनि असल व्यक्ति। म अगुवाको लिडरको अधीनमा किन बस्नुपर्छ? तपाईँले हिब्रूको 13 अध्यायमा हेर्नुहोस् है, हिब्रू 13:17 लेखेको छ। मैले बाइबल पढ्न होइन, मैले सबै भने किनभने हामीसँग टाइम छैन। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, तिमीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छ। यो काम तिमीहरूले आनन्द साथ गर्नु, दुःख मानेर होइन, नत्र त्यसमा तिमीहरूलाई कुनै लाभ हुँदैन।
Yes.
बुझ्दै हुनुहुन्छ? आमेन।
Yes. Amen.
दुःख मानेर होइन। कहिलेकाहीँ लिडरले तपाईँलाई कराउँछ होला, बाउले आफ्नो छोराछोरी गल्ती गर्यो भने पनि कराउँछ पनि, तर त्यो होइन कि तपाईँले पुरा हेपेर ठिचारेर पिटेर कुटेर होइन क्या, प्रेम। अनि त्यही भएर धेरैजना विश्वासीलाई चाहिँ मैले भन्दै गर्दाखेरि मैले मेरो अनुभवमा अरे यार मलाई त प्याच्चै भनिहालेँ क्या, त्यस्तो लाग्ने रहेछ कि कतिजनालाई चाहिँ, तर त्यो हुनु हुँदैन। हामी ख्रिस्टमा भएको कारणले गर्दाखेरि मेरो बाउले आफ्नो छोराछोरीको लागि जहिले पनि असल कुरा नै सिकाइराखेको हुन्छ। अनि धेरैजना मैले विश्वासीलाई देखेँ कि आज म तपाईँलाई एउटा कुरा भन्छु, रन्जितालाई थाहा छ, रन्जिता हामीसँग सुरुदेखि नै जोड्नु भएको नानुलाई म एकदम सल्युट गर्छु, किनभने उहाँको कामलाई हेर्छु म है। अहिले मसँग टोक्नु भएको थुप्रै दिदीबहिनीहरू थियो, अहिले उहाँहरू टाढा टाढा कतिजना पुगिसक्नु भएछ। तर उहाँलाई मैले अहिले हेर्दै गर्दाखेरि पहिलाको जीवन र अहिलेको जीवनमा फरक देख्दैछु। किन भन्दाखेरि उनीहरूले सङ्गत परिवर्तन भयो। बुझ्दै हुनुहुन्छ? मैले अघि नै भने हाम्रो सङ्गत जब चेन्ज हुन्छ नि, म जस्तै त ग्रुपमा अब छाडा बोल्ने व्यक्तिसँग म छ भने नि मैले पनि त्यही बोल्न सुरु गरिहाल्छु क्या। मेरो रुममा चाहिँ एकदम कडा कडा व्यक्तिहरू छ कि, एकदम बोलिहाल्छ कि, कहिलेकाहीँ मेरो पनि मुखबाट आऊ कि आऊ कि जस्तो हुन्छ, मैले होइन होइन यो होइन होइन यो होइन यो होइन, किन म स्टप गर्छु। किनभने जस्तै सङ्गत छ नि त्यस्तै खालको हाम्रो आचरण सुरु हुन थाल्छ प्रियहरू। त्यस कारणले मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि नि, आज जोडिहाल्यो अलिकति, त्यो दिदीबहिनीहरू आज संसारमा रमाइरहेको छ, आम्मामा हिन्दी गीतमा नेपालीमा हुन त अब नाच्दैमा के हुन्छ त भन्ने हुन्छ नि होइन, के हुन्छ त खाँदैमा अलिकति गर्दैमा के हुन्छ त, हुन त शरीरमा तपाईँलाई नोक्सान हुँदैन, तर पवित्र आत्माले परमेश्वरले तपाईँलाई ब्रान्डेड बनाउनु भएको छ। आमेन भन्नुहोस् न।
Amen.
हामी चाहिँ ब्रान्डेड हो भन्नुहोस्।
हामी ब्रान्डेड हो।
आज सुनको भाउ कहाँ गयो गयो माथि होइन, साँच्चै भनेको सुनको भाउ माथि गइसक्यो होइन। ढुङ्गा हेर्नु त, सुन तपाईँले जहाँ पाइ त्यहीँ पाउनुहुन्छ। पसलको दोकानमा यस्तो यत्रो ताल्चा लगाएर अझ त्यो जाने बेलामा त लगाएर हुन्छ, तर ढुङ्गा खानीमा तपाईँले ताल्चा लगाएको देख्नु भएको छ त्यो बगरमा? छैन नि होइन। हामी पनि 24 क्यारेट सुन हो क्या। 24 क्यारेट सुन चाहिँ जहिले पनि टल्किन्छ, जहिले पनि असल कुराहरू देख्न सुरु गर्छ।
तपाईँले निर्णय लिनुपर्छ मेरो जीवनलाई कता हिँडाउँछु भनेर।
Yes, amen.
बुझ्दै हुनुहुन्छ? त्यही भएर अगुवाको लिडरमा बस्नु भनेको चाहिँ तपाईँले कब्जा गर्नु भनेको होइन, तपाईँले जेलमा लगेर हाल्नु भनेको होइन, तपाईँको जीवनलाई सही बाटोमा हिँडाउनुको लागि चाहिँ अगुवा लिडर चाहिन्छ।
Amen.
नत्र त छाडा हुन्छ त्योहरू। साँच्चै भनेको मैले थुप्रै ठाउँ मैले काठमाडौँमा म जान्छु होइन, म आफ्नो चर्चमा कहिले पनि भेट्दिनँ। घर छुट्टी गयो भने नि एक टाइम होला, दुई टाइम हुन्छ होला, किनभने पास्टर बाबुलाई पनि थाहा छ भाइको कन्ट्याक्ट धेरै छ, उतै गइहाल्छ भन्नुहुन्छ। मैले पहिला नै भन्छु पास्टर बाबु ल है हाम्रो त ठिकै छ, चलिरहेछ, राम्रै भइरहेछ, म अन्त जान्छु। परमेश्वरले चाहिँ म फेरि आफ्नो मनले जाँदिनँ, किनभने आफ्नो अगुवाको आदर गर्नुपर्छ, सोध्नुपर्छ आफ्नो बाउलाई।
Yes, amen.
अनि म तपाईँलाई धेरै लामो त गयो भने वचन त यति दामी यति लामो छ नि, तपाईँले 2 घन्टासम्म पनि सुनेर सक्नु हुँदैन नि।
Yes, amen.
तर किन हामीसँग टाइम छैन क्या, बुझ्दै हुनुहुन्छ?
Amen. Yes.
अनि मैले यो कुरालाई किन यहाँबाट सुरु गरेँ भन्दाखेरि नि, आज मण्डलीमा आज अगुवाको आदरै गर्दैन। तपाईँले बाइबलमा थुप्रो ठाउँमा पाउनुहुन्छ, यति साह्रो तपाईँले है पाउनुहुन्छ। यहाँ तपाईँले 1 पत्रुस 5मा तपाईँले 1 देखि 2-3 तपाईँले हेर्नुभयो भने ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएका नाताले एक सङ्गति एल्डरको हैसियतले तिमीहरूमध्ये एक एल्डरलाई म आग्रह गर्छु है, म पढ्दैछु। यहाँ लेखिएको छ, तिमी हेरचाह गर, करले होइन तर स्वच्छता, धनले लोभले होइन तर उत्साह साथ। अनि 3 पदले भन्छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। आमेन।
Amen.
यसको मतलब लिडरले जहिले पनि नि तपाईँलाई पुरा गाली गरेर थिचो मिचो पारेर होइन, आफ्नो बगाललाई प्रेमको साथ उदाहरण बन्ने के। त मलाई गाली गर्दै गर्दाखेरि प्रभु धन्यवाद छोरा, तिमी तपाईँलाई के भयो, तिमीलाई के भयो छोरी, होइन, यो कुराहरू चाहिँ आफ्नो लिडरबाट चाहिँ हुनुपर्छ है। अनि यो कुरा चाहिँ लिडरको, अनि अर्को कुरा भन्छु, लिडरको एउटा पक्ष चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ नि, लिडरको पहिलो कुरा चाहिँ नि पवित्रता जीवन जिउनुपर्छ।
Amen. Yes, amen.
यदि लिडर पवित्रता जीवन जिउँदैन भने नि लाठालिङ्गे हुन्छ, तरिकाले जिउनुपर्छ। त्यही भएर त हामी बोलाएको भन्दा हामी चुनिएको व्यक्ति हो क्या, परमेश्वरले सबैलाई बोलाउनु भएको हो कि होइन?
Yes, amen.
परमेश्वरले सबैलाई प्रेम गर्नु भएको हो नि त।
Oh.
तर किन चाहिँ आज फरक छ त भन्दाखेरि नि, आज संसार के अरे संसारले हुँदैन भन्ने काममा चाहिँ हामी हुन्छौँ। किन भन्छ भन्दाखेरि हामी चाहिँ परमेश्वरको छौँ। आमेन।
Yes, amen.
त्यही भएको कारणले गर्दा आफ्नो सरी यो लिडरले त जहिले पनि नि आफ्नो भेडाहरूको चाहिँ रखवाली गर्नुको कारण चाहिँ यो पनि हो कि एउटा लिडरले चाहिँ जहिले पनि नि पवित्र जीवन जिउनु जरुरी छ। मैले बोलिहालेँ, लिडरले जहिले पनि तपाईँलाई हेपेर बोल्छ भने होइन, त्यो चाहिँ गलत पनि हो होइन। तर तपाईँलाई लिडरले चाहिँ जहिले पनि उदाहरण जीवन जिउनुपर्छ। उदाहरण भनेको चाहिँ एकदमै राम्रो, सरल, खालि झर्किने पड्किने होइन, तर जहिले पनि तपाईँलाई सहायता गर्ने खालको, तपाईँले प्रोत्साहन दुःखमा जस्तै उहाँ हाम्रो नानीलाई रन्जिताले जहिले पनि प्रोत्साहन दिइराख्नु भएको थियो। अब कति रे 34,000 तिर्नुपर्ने होइन, त्यो बेलामा त तपाईँले आधा बिच त पुगिसकेको थियो होला, डिप्रेसन जस्तो होइन, मान्छेले हुन्छ नि त मान्छेलाई होइन। तर त्यो बेला पनि लिडरले प्रोत्साहन। धेरैजना यो दिने विषयमा यति साह्रो भइराखेको छ। बाइबलले भन्छ दशांश चाहिँ धेरैजनाले चाहिँ नयाँ करारमा मात्र के उत्पत्तिदेखिको चाहिँ छैन भनेर मान्छेले भन्छ नि, तर तपाईँले सुरुदेखि नै पाउनुहुन्छ। सुरुदेखि नै दिने विषयमा तपाईँले यो दशांशको विषयमा तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि नि सुरुदेखि नै। ओके, म तपाईँलाई पहिलेदेखि नै परमेश्वरले चाहिँ समर्पण गर्नुभएको थियो क्या। यो तपाईँले कहाँ पाउनुहुन्छ भने उत्पत्तिको किताब तपाईँले पाउनुहुन्छ 14 अध्यायको तपाईँले 18 देखि 20 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ अब्राहमले पनि नि दशांश दिएको कुराहरू पाउँछ। बुझ्दै हुनुहुन्छ?
Yes.
हामी धेरै पटक यो मैले दिने विषयमा अहिले के छ भन्दाखेरि हाम्रो चर्चमा पनि अलिकति काठमाडौँमा मेरो गोल्डन गेट मण्डली हो होइन, त्यहाँ दिने बेला इच्छा कुरा हो, तर दिनु त दिनुहुन्छ, तर फाटेको पैसाहरू हाल्नुहुन्छ क्या। अनि एकपल्ट त सूचना पनि राख्नुभयो, मलाई त अलिकति दुःख पनि लाग्यो होइन। अनि दिन त दिनुभयो, तर च्यातेको पैसाहरू, कुहिएको पैसाहरू होइन, यस्तो कुराहरू चाहिँ हामी कहिले पनि दिनु हुँदैन। म त परमेश्वरलाई दिनुभन्दा अगाडि नि म चाहिँ आइरन लगाउँछु, टक्कै आइरन लगाउँछु पैसालाई। यदि पुरानै होस् तर खुम्चेको छ भने चाहिँ नि अब प्लास्टिकको पैसामा चाहिँ आइरन नलगाउने, परमेश्वरले बुद्धि दिनुभएको छ। अनि मैले यो कुरा चाहिँ किन भन्ने भन्दाखेरि आज यो कुरा हामी सिक्नुपर्छ है। म अलिकति लान चाहन्छु। दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा के लेखेको छ?
मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
हजुर, के रिसाएर?
खुसी साथ।
खुसी साथ हो नि होइन? खुसी साथ दिनेलाई आज धेरै व्यक्तिहरूलाई म हेर्छु, अब एक ठाउँमा यस्तो भयो क्या, त्यो यस्तै चर्चमा तपाईँहरू सबै पुरानो हुनुहुन्छ होइन, नयाँ त छैन होला नि यहाँ, नयाँ हुनुहुन्छ कोही?
एकजना हुनुहुन्छ।
ए हजुर, विश्वासी नै हुनुहुन्छ कि?
ग्रहण मात्रै गर्नुभएको छ, बप्तिस्मा बाँकी छ।
ओके, नो प्रब्लम है। यो चाहिँ तपाईँको लागि होइन, पछि काम लाग्छ तपाईँलाई। म यहाँ जति पुरानो विश्वासीलाई भन्दैछु है, हाम्रो आफ्नै समुदाय भएको कारणले गर्दाखेरि मात्र म बोल्न सक्छु, किनभने नयाँहरूलाई म यो कुरा भन्न सक्दिनँ, किन पचाउन सक्दैन क्या, गाह्रो हुन्छ। के चाहिँ कुरा गर्न खोजेँ भन्दाखेरि चाहिँ गाह्रो क्या, गाह्रो मानिरहेको छु क्या। वास्तवमा बाइबलले भन्छ दशांश, दशांश भनेको के हो त थाहा छ तपाईँलाई? सयमा 10 रुपियाँ चाहिँ परमेश्वरलाई दिनु, त्यो परमेश्वरलाई 10 रुपियाँ उहाँकै हो। अनि त्यो पनि हाम्रो यो मेरो उपचारको खुट्टाको लागि हो, टाउको दुखेको होइन, त्यहाँनिर लेखेको छ, तपाईँले हेर्नुभयो भने पढ्नुहुन्छ है, त्यो सबै कुरा लेखेको छ। मैले यो बनाएको होइन है, फेरि यो मैले बनाएको होइन, बाइबलमा लेखेको छ। त्यहाँनिर चाहिँ के लेखेको छ, त्यो चाहिँ बिमारी परेको बेलामा तिम्रो लागि नै त्यो उपचार हुन्छ भनेर लेखेको छ।
Amen.
तर धेरैजनाले दिँदैन। म त सुरुमा दिँदाखेरि चाहिँ के गरेछु भने मैले यदि दिन सिकायो भने मेरो विश्वासीले पनि सिक्छ क्या, सिक्छ।
Yes, amen.
जस्तै बाउ त्यस्तै छोराछोरी हुन्छ क्या। मेरो स्वभाव चाहिँ मेरो छोराछोरीमा सर्छै सर्छ क्या।
Yes.
अनि मेरो नानीहरूलाई हेर्छ अरे जस्तै बाउ त्यस्तै हुन्छ अरे भनिरहेको, अनि बाउ जस्तो नभएर के त्यो अर्काको त्यो छोराछोरी जस्तो हुन्छ र भनेर मेरो छोराछोरी मेरो जस्तो हुन्छ, म जस्तो हुन्छ त अनि होइन, यो भनिदिन्छु क्या। अनि जहिले पनि हामीले मैले भन्नु खोजेको कुरा चाहिँ नि परमेश्वरलाई दिने बेलामा हामीले दिने कुरा गर्दछौँ, कुनै जबरजस्ती छैन यसमा। अन्तिममा म भन्छु तपाईँलाई, दिने बेलामा तपाईँले जहिले पनि खुसी साथ दिनुपर्छ। अनि दिँदाखेरि पहिला चाहिँ स्कुलको फी तिर्ने, घरको भाडा तिर्ने, रन्जितालाई दिने, अनि यता रायललाई दिने, अनि उब्रेको चाहिँ यसोलाई दिने। होइन, 10 रुपियाँ 100 रुपियाँमा 10 रुपियाँ चाहिँ परमेश्वर चाहिँ लिस्टै हुन्छ पहिला। अनि पहिला दशांश छुट्याउँछु, त्यस पछाडि चाहिँ घर परिवारलाई छुट्याउँछु, त्यस पछाडि चाहिँ कता लङ्गडो कुन चाहिँ खानु पाएको छैन, अब त्यो कसैको अब घर भट्किएको छ होइन, त्यसलाई छुट्याउँछु। धेरै होइन, म थोरै थोरै छुट्याउँछु। तर यो परमेश्वरको यो दिने कुरा हामी दशांश बाहेक पनि हामी अरू ठाउँमा पनि काम गर्न सक्छौँ क्या।
Amen. Yes, amen.
अनि मैले अन्तिममा फाइनल यो कुरा किन गर्दैछु भन्दाखेरि नि, यो हलको रेन्टको भाडा कति छ, पैसा तिर्नुपर्ने रहेछ होइन। त्यसो भए हामी विश्वास सबै मिलेर होइन, एउटा लिडरले मात्र गर्न सक्दैन है। यहाँ त हाम्रो घरै छैन। अब बाइबलको वचनले यो दुनियाँ मेरो घर होइन, होइन, अब यो घरै होइन त अब होइन। त्यसो भए तपाईँ र मेरो सबै हामी सबै मिलेर गर्नु पर्यो क्या यहाँनिर। जब हामी गर्छौँ नि काम हुन्छ क्या।
Amen.
आमेन भन्नुहोस् न। किन हो दिने भन्ने बित्तिकै तपाईँ सबै निदाउनु भयो। दिने कुरामा त विश्वासी त अगाडि हुनुपर्छ। एकजना भाइलाई टक्कै म्यासेज गरेको, ऊ भाइ चाहिँ संसारी हो। मैले भने भाइ क्यान्सरको एकजना पेसेन्ट हुनुहुन्छ, उहाँको चाहिँ स्टोनमा क्यान्सर छ, यस्तो फोटो पठाइदिएको, के छ बाबु भनेको त दाइ म क्युआर पठाइहाल्नु न अरे क्या। अनि टक्कै 5000 हालिदिएँ क्या।
Amen.
बुझ्दै हुनुहुन्छ। अनि विश्वासी चाहिँ दिने कुरामा अनि अभावमा चाहिँ के भएको, बाइबलले वचनले भन्छ त प्रशस्तको जीवन जिउन भनेको छ त, दिएको छ त, तर हामी चाहिँ दिन खोज्दैन। अनि बाइबलको र वचनले राम्रोसँग भन्छ, देऊ त तिमीलाई दिनेछ, त्यो पनि हल्लाइ हल्लाइ खाँदी अनि पोखिने गरी भनेको।
Amen.
पोखेको को अरूलाई दिन सक्छ त होइन, पोखिने आफैलाई पुगेको छैन, कहाँबाट पोख्छ? विश्वासी त्यसो भयो। त्यही भएर नि कन्जुस नगर्नुहोस् है। थोरै स्यालेरी छ, हामी परमेश्वरको राज्यमा दिनुपर्छ। त्यो चाहिँ फेरि सरिनाले पठाएको होइन, हाम्रो पास्टरको नाममा, उहाँको नाममा होइन, परमेश्वरलाई आदर गर्यो।
Yes.
किनभने बाइबलमा लेखेको छ, पुरानो करारमा मल्कीसेदेकलाई पनि अब्राहमले दशांश दिएको छ। आमेन भन्नु दिएको छ त। अनि त्यो बेलामा चाहिँ याजक भन्छ क्या, त्यो मल्कीसेदेक चाहिँ येशू ख्रीष्टको जग्गामा जस्तै थियो अरे क्या।
तर अहिले चाहिँ हामी यीशु ख्रीष्टको नाममा, हामी नयाँ करारमा हेऱ्यौँ भने हामी यीशु ख्रीष्टको नाममा हामी दशंशहरू दिन्छौँ। बुझ्दै हुनुहुन्छ?
Yes, amen.
हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी दिने कुरामा तपाईँले दशंश अब भन्ने बित्तिकै धेरै विश्वासीहरूले गाह्रो पर्छ होइन। मलाई पनि पहिला गाह्रो हुन्थ्यो, पहिला घरको छुट्याइदिन्थेँ, अनि लास्टमा उब्रेको पाब्रेको दिन्थेँ। परमेश्वरलाई उब्रेको पाब्रेको मनपर्छ भने तपाईँ पार्टीमा गएर तपाईँले मामरी दियो भने मनपर्छ? पर्दैन नि। हड्डी दियो भने मनपर्छ? मासु चाहिन्छ। बुझ्दै हुनुहुन्छ? अनि एउटा कुरा म भन्छु, सङ्गतिमा नि आज धेरै मैले चर्चमा देखेँ क्या, खालि भेट भयो कि घरेलु सङ्गतिमा होइन, दाजुभाइ दिदीबहिनी सङ्गतिमा पहिला नि पास्टर चिया खानु पऱ्यो, चिया खानु चिया। अरे भाइ चिया धेरै खानु हुँदैन थाहा छैन, खोइ सिकाएको? खालि हामी आत्मिक वचनमा हालेलुया आमेन प्रेज the Lord बस भयो, यति सिकाएको। आत्मिक जीवन जिउनुपर्छ, प्रभुको जीवन जिउनुपर्छ, यही सिकाउँछ खालि। तर शारीरिक स्वस्थता कसरी राख्ने त्यो कुरा चाहिँ सिकाउँदैन।
Yes, amen.
अनि डेली चिया खान्छ भने त्यो चिया पवित्र आत्मा मसँग बास गर्छ।
Yes, amen.
मैले जीवन पाएँ भने त्यो बेलामा बुझ्दै त्यहाँदेखि मैले ख्रिस्टसँग जब मैले राम्रो व्यक्ति हाम्रो थोमस दाई हुनुहुन्छ सङ्गत गर्न थालेँ।
Yes, amen.
मैले अघि नै भने नि, सङ्गत यस्तो कुराले फरक पार्छ कि तपाईँ जस्तो व्यक्तिसँग हिँड्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँ झिलिक र मिलिकसँग हिँड्नुहुन्छ तपाईँ पनि त्यही बन्नुहुन्छ फेरि है। यहाँ फेरि दुबईमा त थुप्रो हामी घुम्यो भने जस्तो पनि मान्छे भेटाउन सक्छौँ, बुझ्दै हुनुहुन्छ? तर होसियारी हुनुहोस्, परमप्रभुले सिकाउनु भएको छ। त्यही भएर त अगुवाको अधीनतामा बस्नु। त्यहाँ देख मलाई जो कम्पनीमा हाम्रो भाइहरू सबै क्रिस्चियनहरू छ कि जोन दाजु देख्ने बित्तिकै चुप्प लागिहाल्छ, के कुरा गरिरहेको हुन्छ आयो है आयो, चुप्प लागिहाल्छ। मतलब यसको मतलब मैले दबाएर राखेको होइन क्या, किनभने एउटा लिडरसँग पनि डराउनु पनि पर्छ कि लिडरले कहिले पनि खराब कुराहरूलाई सिकाउँदैन क्या, असल कुरालाई जहिले पनि सिकाउनुपर्छ। आमेन।
Amen.
Okay, अन्तिममा रिजल्ट चाहिँ यही हो, तपाईँले आफ्नो अगुवाको आदर गर्नुपर्छ अनि दशंश अनि भेटीहरू होइन परमेश्वरको राज्यमा दिनुपर्छ। अनि यो कुरा चाहिँ एकदमै जान्नुपर्छ विश्वासीले। यो किनभने म एउटा लिडर भएको कारणले गर्दा म एक्लै गर्न सक्दिनँ क्या, तर विश्वासी एक भएन भने नि हामी केही पनि काम गर्न सक्दैनौँ। हरेक ठाउँमा नि पावर पहुँच पुर्याउनुको लागि चाहिँ नि एक्लैले गरेर सक्दैन, हामी सबैजना मिलेर हामी गर्न सक्छौँ। अर्को साङपाङलाई को कोले चिन्नुहुन्छ? अब दाजुलाई चिन्नुहुन्छ? दाजुले भन्नुहुन्छ उहाँले त आज काम गर्ने व्यक्ति चाहिएको छ क्या। पढ्न चाहिँ उहाँले भन्नु खोजेको चाहिँ नपढ भनेको होइन, पढ्नुपर्छ, तर यसको मतलब काम भनेको खालि डोको बोक्ने, खालि त्यो बेल्चा चलाउने त्यो मात्र भनेको, त्यही शिक्षाको कुरामा चाहिँ पढाउने भन्नुभएको क्या उहाँले। अब संसारको मान्छे यति ट्यालेन्ट भइसक्यो, हामी चाहिँ क्रिस्चियन दाजुभाइहरू चाहिँ के भएको होला क्या?
Yes, amen.
अनि जहिले पनि अभावमा देख्छु, यो पुगेन भन्छ, त्यो पुगेन भन्छ, ऋणमै देख्छु धेरै जसो त होइन। त्यो होइन, हामी प्रशस्ताको जीवन जिउनुपर्छ।
Amen.
म यहाँ किन यो कुरा बोल्दैछु भन्दाखेरि फेरि जो दाजु पनि धन्नै ऋण होला नि त, खुब कमाएर होइन, किनभने म पनि त्यो ठाउँबाट आएको मान्छे हो कि ऋण भनेको के हो भन्ने कुरा चाहिँ होइन।
Amen. Yes.
मैले आज सबै कुरालाई यो कुरालाई मैले हटाइसकेको छु, किन भन्दाखेरि परमेश्वरले नै हामी स्वतन्त्र बनाउँछ। आमेन। ल, प्रभुलाई धन्यवाद।
Amen.
अनि आजको वचनको लागि अनि आजको तपाईँहरूले वचन सुनिदिनु भएको लागि धन्यवाद तपाईँहरू सबैलाई है। एकदमै राम्रो परिवार हुनुहुन्छ, सङ्गति नछोड्नु होला। सङ्गति जब तपाईँले सङ्गति छोड्नुहुन्छ नि तपाईँलाई गाह्रो पर्छ। अनि एउटा कुरा फाइनल कुरा भन्छु, तपाईँले जहाँ दिनुहुन्छ नि त्यही व्यक्तिले मात्र तपाईँलाई सहायता गर्न सक्छ। जुन मण्डलीमा तपाईँले दिनुहुन्छ नि दशंश, त्यही व्यक्ति त्यही चर्चले मात्र तपाईँलाई सहायता गर्छ। अब चटनी विश्वासी भएर हुँदैन। कतिजना चटनी विश्वासी के, चटनी कतिलाई थाहा छ? थाहा छ तपाईँलाई? चटनी त जिब्रोमा भात खाने बेलामा नि जिब्रोमा ठ्याक्कै लाग्नुपर्छ, मिठो लाग्छ टमाटरको अचारसँग चाहिँ, पुदिनाको अचार होइन, यस्तो यस्तो जिब्रोमा लाग्छ।
अचार, चटनी।
चटनी विश्वासी चाहिँ नबन्नु होला, किनभने उताको चर्चमा जाने अनि दशंश चाहिँ उताको चर्चमा गएर हाल्ने त्यो होइन। तपाईँ जुन ठाउँमा यो होटलमा खानु भएको छ नि त्यो होटलमा पे गर्नुपर्छ।
Yes, amen.
बुझ्नुहुन्छ? तपाईँलाई आत्मिक भोजन दिँदै हुनुहुन्छ भने नि तपाईँले यो ठाउँको लागि पे गर्नुपर्छ।
Yes, amen.
हामी धेरैजना चटनी विश्वासी युट्युबमा वचन यसो आमामा, तपाईँले युट्युबमा खतरा खतरा वचन पाउनुहुन्छ क्या, तर नि जीवन जिउने चाहिँ नि थोरै एकदमै आत्मिक मान्छेहरू हुन्छ होइन। तर त्यस्तो हामी कहिले पनि इमान्दार, एकदम इमान्दार होइन, छ भने छ, छैन भने छैन, त्यो हुँदै हुँदैन, किनभने परमेश्वरले हो भने हो, होइन भने होइन, यसरी सिकाउनु भएको छ है।
Yes, amen.
त्यही भएर विश्वासीहरू एकदमै इमान्दार हुनुपर्छ है।
Amen.
पवित्रतामा जीवन जिउनुहोस्, परमेश्वरले नि तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। हुन्छ, सबैलाई जय मसीह।
Hallelujah.